हेलो फ्रेन्ड्स, म केशव एलजी, तपाईहरुलाई टेक्निकल नेपालमा स्वागत छ। आज हामी फाउन्डर्स अफ फेसबुक मार्क जुकरबर्गको बारेमा चर्चा गर्नेछौँ। आशा गर्छु तपाईहरुलाई यो भिडियो मन पर्नेछ र यो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। जन्मन त दुनियाँमा दिनौँ हजारौँ मान्छेहरू जन्मिन्छन्, तर कोही व्यक्ति दुनियाँ बदल्नको लागि जन्म लिन्छन्। मार्क जुकरबर्ग पनि एउटा यस्तो नाम हो जसले आफ्नो जीवनमा यस्तो सफलता हासिल गरेका छन् जो सामान्य मान्छेको लागि एक सपना जस्तै हो। आजकल हरेक व्यक्ति फेसबुकका मालिक मार्क जुकरबर्ग जस्तै बन्न चाहन्छन्। मार्क जुकरबर्गको जन्म 14 मे 1984 मा भएको थियो। उनलाई बच्चैदेखि कम्प्युटरको निकै सोख थियो, जसले गर्दा उनी सानै उमेरदेखि कम्प्युटर प्रोग्राम लेख्न लागेका थिए। उनको बुवा उनलाई प्रोग्रामिङ गर्न निकै मद्दत गर्थे, तर मार्कको दिमाग यति तेज थियो कि उनका पिता उनको प्रश्नको उत्तर दिन सक्दैनथे, जसले गर्दा मार्कको लागि कम्प्युटर टिचर बोलाउनु पर्यो। मार्कको तेज दिमागको अन्दाज यसरी लगाउन सकिन्छ कि सानै उमेरमा मार्क आफ्नो कम्प्युटर टिचरलाई पनि फेल गराइदिन्थे। उनको अनुभवी टिचर पनि उनको क्वेसनको एन्सर दिन सक्दैनथे। मार्कले 12 वर्षको सानै उमेरमा एक म्यासेन्जर बनाए जसको नाम जुकनेट म्यासेन्जर राखे। जुकनेट घरबाट आफ्नो बुवाको क्लिनिकमा कुरा गर्नको लागि प्रयोग गर्थे। साथीहरू, जुन समयमा बच्चाहरू गेम खेल्न सिक्थे, मार्क त्यो समय पुरा गेम बनाउँथे। पछि मार्कले हार्वर्ड युनिभर्सिटीमा एडमिसन लिए र त्यहाँ पनि उनी एकदम इन्टेलिजेन्स स्टुडेन्टको रूपमा चिनिए। उनको इन्टेलिजेन्स देखेर सबैले प्रोग्रामिङ एक्सपर्टको नामले बोलाउने गर्थे। कलेजको समयमा एक फेसबुक नामको एउटा किताब हुने गर्थ्यो जसमा सबै स्टुडेन्टको फोटो र उनीहरूको डिटेल्स हुने गर्थ्यो। त्यस्तै केही सोचेर मार्क जुकरबर्गले एक फेसम्याच नामको वेबसाइट बनाए। त्यस वेबसाइटको खास यो थियो कि केटा र केटीको फोटो आमुन्ने सामुन्ने राखी कम्पेयर गरी तिनीहरूमा सबसे हट को थियो भनी पत्ता लगाइन्थ्यो। इन्ट्रेस्टिङ कुरा यो थियो कि मार्कले सबै केटीहरूको फोटो कलेक्ट गर्नको लागि हार्वर्ड युनिभर्सिटीको वेबसाइट नै ह्याक गरेका थिए, जुन त्यति बेलाको सबसे स्ट्रङ वेबसाइट मानिन्थ्यो। फेसम्याच कलेजको स्टुडेन्टमा धेरै फेमस भयो, तर कोही गर्ल्सले आपत्ति पनि जनाए र यसको विरोध पनि गरे, जसले गर्दा मार्कले गाली पनि सुन्नु पर्यो। 2004मा मार्कले द फेसबुक नामको एउटा वेबसाइट बनाए। त्यो वेबसाइट त्यति बेलासम्म हार्वर्डमै सीमित थियो, तर बिस्तारै बिस्तारै अरू युनिभर्सिटीहरूले पनि मन पराउन लागे। द फेसबुकको पपुलारिटी दिनदिनै बढ्दै गइरहेको थियो र यो देखेर मार्कले डिसाइड गरे कि यो अब स्टुडेन्टले मात्र नभई यो संसारको सबैले प्रयोग गर्न पाउनेछन्। त्यसपछि उनले कलेज छोडेर आफ्नो टिमलाई एकीकृत गरेर पुरै मेहनतका साथ काम गर्न सुरु गरे। 2005मा द फेसबुक नाम बदलेर फेसबुक मात्रै राखियो। 2007सम्म लाखौँ बिजनेस पेज र प्रोफाइल बनिसकेका थिए। त्यो समय आइसकेको थियो जब फेसबुक पुरै दुनियाँमा राज गर्नेवाला थियो। सन् 2011सम्म यो दुनियाँको सबैभन्दा ठुलो वेबसाइट बनिसकेको थियो र मार्क जुकरबर्ग विश्वको यङ्गेस्ट धनी व्यक्ति बन्न सफल भए। मार्कले फेसबुक बनाउँदा उनी मात्र 19 वर्षका थिए। उनले यति सानै उमेरमा दुनियाँलाई जोड्न सफल भएका थिए। आफ्नो अमूल्य समयको बावजुद पनि यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईहरू यस्तै यस्तै प्रेरणादायक विषयवस्तु हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।